र आज बोबीको विशेष कार्यक्रममा हामी छौँ। बोबी असार 29 गतेबाट देशभरिका हलमा प्रदर्शन भयो र बोबीले एक किसिमको सफलता प्राप्त गर्यो, जुन सफलता असाध्यै लोभलाग्दो सफलता, नसोचेको कुरा धेरै कुराहरू बोबीले प्राप्त गर्यो। पछि जुन हिसाबमा नेपालमा चल्यो, यसरी चल्छ र भन्ने धेरै कुराहरू थियो। चल्दै गयो चल्दै गयो, यसरी चल्यो कि त्यो चल्ने नै एक किसिमको रेकर्ड जस्तो बन्न पुग्यो। बोबी यसरी चल्यो, यस्तो चलचित्र चल्यो भन्ने हिसाबमा नचलोस् पनि किन, पवित्र मायाको कुरा थियो र त्यही मायामा बाँधिएका जो हुन् उनीहरूले नै अभिनय गरेका थिए। उमेश थापा र कविता गुरुङको प्रेम, सङ्घर्ष र सफलता नै बोबी। र नेपालमा एक किसिमको सफलता हासिल गरिसकेपछि, सबैको माया प्राप्त गरिसकेपछि बोबी विदेश उडान गर्यो र विदेशमा अहिलेसम्मका नेपाली चलचित्रहरूको रेकर्ड नै तोड्न बोबी सफल भयो। यो म यसरी किन भन्दैछु भन्दा नेपालका लागि धेरै चलचित्रहरूले रेकर्ड ब्रेक गरे होलान्, तर बोबीले अर्को एउटा सुखद पाटो विदेशमा अहिलेसम्म चलेका नेपाली फिल्महरूको रेकर्ड ब्रेक गरेको छ। युकेमा अहिलेसम्म नेपाली फिल्मले कतिसम्म व्यापार गर्यो, एक सोमा कतिसम्म मान्छे आए भन्ने कुरा गर्दाखेरि बोबीको 17 लाखको रेकर्ड छ, जुन अहिलेसम्म चलेका फिल्महरूको सबै रेकर्ड तोडिएको हो। यो रेकर्ड बोबीको रेकर्ड। युके पछि हङकङको कुरा गरौँ, हङकङमा यति धेरै सफल अथवा यति धेरै डिमान्ड भएर 2 सो कमै मात्र फिल्मको भएको छ र हङकङमा पनि नेपाली फिल्महरूको एक किसिमको रेकर्ड यो बोबीले तोडेको छ। यो एउटा खुसीको कुरा, यहाँहरूलाई यो सेयर गरौँ भनेर। र अन्य देशमा पनि त्यति नै माया यो फिल्मले पाएको छ। र बोबी चलचित्रको कुरा गर्दाखेरि बोबीको सुरुको पब्लिसिटी को कुरामै दौरानमै हामीले के भनेका थियौँ भन्दा बोबी जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा सम्मान पनि गरौँ र बोबी हेर्ने दर्शकले चाहिँ आफ्नो टिकट सुरक्षित राखेर अतकटी हामीलाई पठाइसके पछाडि त्यो हामी एउटा बाकसमा राखेर खोल्छौँ, जसलाई पर्ने हो उहाँले एकजना मान्छे रोज्न पाउनुहुन्छ। दुईवटा टिकट निकाल्ने होइन अथवा अहिले यो बाकसबाट दुईवटा कुपन निकाल्ने होइन, एउटै निकाल्ने हो। र यहाँ हजारभन्दा बढी होला मेरो विचारमा, यहाँ त्यति धेरै छ। भर्सटाइल डिरेक्टर मिलन च्याम्सेलाई आमन्त्रण गर्छु। अब नाम नै पर्याप्त, धेरै कुरा जोड्नै पर्दैन, अलिअलि अस्वस्थ हुनुहुन्छ, दसैँ लाग्यो हो, केही होइन। र मिलनजीको अर्को एउटा खुसीको पाटो पनि म जोडिहालौँ, हामी सबैलाई खुसीको कुरा। अब च्याम्स इन्टरटेनमेन्ट, अब लन्डन सिने आई, दुई दुईवटा कम्पनी छन् उहाँका, काम भइरहेछ दुवै कम्पनीबाट। र आफूलाई अझ बढी चुस्त, अझ बढी दुरुस्त अथवा भनौँ अझ बढी स्मार्ट रूपमा मेकरको रूपमा अगाडि बढाउँ भन्ने हिसाबमा नयाँ प्रविधिका लागि, नयाँ कामका लागि भर्खरै मात्र जापान पुगेर उहाँ आउनु भएको छ। यो एउटा खुसीको कुरा। प्राविधिक हिसाबमा अझ बढी राम्रो बनाउनका लागि यो काम गर्दै हुनुहुन्छ र उहाँको एउटा इन्टरनेसनल प्रोजेक्टको काम छ, ड्रिम प्रोजेक्ट। यदि त्यो प्रोजेक्ट गर्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै चिनाउने एउटा माध्यम बन्दैछ। यो चाहिँ इन्टरनेसनल प्रोजेक्ट हो। यसमा आबद्ध हुने भनेको चाहिँ अब हलिउड, ब्रिटिस फिल्मसँग रिलेटेड टेक्निसियन अथवा कलाकार त्यो सबै जोडिएर आउने भएको छ। अल the best मिलन सरकारलाई। र अब बोबी पछि उहाँ लाग्दै हुनुहुन्छ वीर विक्रम टूका लागि, यसका लागि पनि अल the best. अब मिलनजीको यो कुरा मैले गरिसके पछाडि सबैको प्यारी र कहिले हिरोइन बन्छु भनेर सपना नदेख्या, तर यति धेरै माया पाएर त्यो स्थान जुन हिरोइनले पाउने स्थानभन्दा पनि माथिल्लो स्थान मायाको हिसाबमा पाउने सफल भाग्यमानी मेरी प्यारी बहिनी कविता गुरुङ। जिन्दगीमा कहिले हिरोइन बन्छु भन्ने सोचै थिएन। आफ्नो कथामा फिल्म बन्ला, आफै खेलौँला, यति धेरै माया पाउला देश विदेशमा भनेर कहिले नसोचेको मान्छे। त्यही भएर भाग्य कसको कहाँ के लेखिएको हुन्छ थाहा हुँदैन र कविताले त्यो भाग्य पाएछ। सबैभन्दा ठुलो भाग्य उमेश पाउनु हो, उमेशले कविता पाउनु हो र यी दुईले एलियास पाउनु हो, एलियाससँगै यो तिनजनालाई हामीले पाउनु हो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बोबी जस्तो फिल्म बन्नु हो। यो सबैका लागि एउटा जोडिएर आएको लेखान्त भन्छु म। यो सफलताको एउटा उचाइमा पुगिसके पछाडि, लोकप्रियताको एउटा मिठास चाखिसके पछाडि यी कुराहरूभन्दा आनन्द आउँदो रहेछ। यो बडो बधाई। आज उमेशलाई मिस गरिरहेका छौँ, एलियासलाई सम्झिराखेका छौँ, आज कविता मात्रै छिन् यो प्रतिनिधित्व गर्ने हिसाबमा। मैले यति मात्रै अहिलेलाई बोलाएँ। चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष कता हुनुहुन्छ, राजकुमार राईज्यूलाई आमन्त्रण गर्छु।
पहिलो कुरा जुन हामीले चलचित्र प्रदर्शन गर्नु पूर्व जुन हामीले एउटा यो नर्वे, सरी, बोबी हेरौँ नर्वे घुमौँ भन्ने जुन हामीले एउटा दर्शकहरूका लागि अघि नरेश सरकारले भने जस्तो सम्मान स्वरूप एउटा यो हामीले चलाएको थियौँ। त्यसको आज चाहिँ चिट्ठा उडाइदिउँ र हामीले बोलेका कुरालाई पुर्याउनु पर्छ, किनकि बिचमा धेरै क्वेसनहरू आएको थियो फेसबुक मार्फत चाहिँ यो खै किन ढिलो भयो भनेर। तर चलचित्र चलिरहेको थियो, चलचित्रले राम्रोसँगले केही हलमा 51 दिन र केही हलमा 80 दिनभन्दा बढी चलचित्र बोबी चलि नै रहेको थियो, कतिलाई थाहा थिएन। त्यो कारणले गर्दाखेरि उहाँहरू चलचित्र लास्टसम्म हेर्नेलाई हाम्रो सहभागी गराउने उद्देश्यले हामीले अलिकति ढिलो भयो, नम्बर 1। र चिट्ठामा जसले नाम ठेगाना समावेश गर्नु भएको थिएन उहाँहरूलाई समावेश गरिएको छैन। कसरी हुन्छ दर्शकलाई नै हामीले नर्वे पुर्याउने हाम्रो इच्छा छ।
नमस्ते सबैजनालाई, thank you so much for coming. त्यही हो, नरेश दाई र दाईले सबै कुरा भनिसक्नु भएको छ। यहाँ हामीले मुभी प्रमोसनको बेलामा बबी हेरौँ नर्वे डुलौँ भनेर एउटा अब हाम्रो बबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलै हुन्छ भनेर गरेको कुरा हो। त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको या कुनै ठुलो प्लेन नचढेको, देश विदेश नडुलेकोलाई परोस् भन्ने मेरो मनमा छ। तर अब त्यो लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु। अनि उहाँ जसलाई जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नर्वे लान उमेश म एकदम एक्साइटेड छु। उहाँहरूलाई लगेर नर्वे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखाएर ल्याउनेछौँ। तर लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना त स्योर लाग्छ नै। त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट समर नै हुन्छ होला। सो हेरौँ अब कसलाई पर्छ। अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना, अनि आउँदै गरेको तिहारको। Thank you so much.
यता बक्स छ। अब राम्रैसँग पहिला हल्लाम के के गर्ने हो योलाई, त्यसपछि हात पनि मजाले सबैतिर पुर्याएर अनि एउटा छान्न जरुरी छ। हुन्छ, अब यता नहेरिकन ल दिनेश के गर्ने? ल सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
अब निकालौँ, एउटा निकालिदिउँ। कुन चाहिँ भाग्यमानी हो है?
अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती, बुवा आमा, जसलाई पर्यो उहाँले एक रोज्ने हो, दुईजना जाने हो। अब खोलौँ, होइन आफै हेरौँ न प्रब्लम, त्यसपछि यता
पहिला म हेर्नु कि कता?
यता देखाउनु पहिला।
यो नामै कालो न कालो त के हो यो?
म पढेर सुनाइदिउँ,
मैले गरेको सायद मलाई थाहा होला।
यता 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 बसौँ।
उहाँको नाम चाहिँ Raj Limbu, phone number 9815088795। Please call दाई राइट now.
यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकटमा पर्यो, हेर्नुहोस् त एकछिन, नम्बर
चाँडै फोन गरिहाल्नु न।
9815088795। यो नाम राज लिम्बू, बिर्ता मोड भनेको झापा।
राज लिम्बू, राज लिम्बू। यस!
ल सबैभन्दा पहिला तपाईँलाई बधाई, नर्वे घुम्ने मौका पाउनुभयो। अब तपाईँलाई म सोध्दै जान्छु, उत्तर दिँदै जानु होला। तपाईँ मोटर बाइकमा हो? अलिकति साइडमा जानुहोस् त, मोटर बाइक चलाउँदै बोल्नु हुँदैन। यहाँ अहिले मेरो अगाडि सबै पत्रकार साथीहरू हुनुहुन्छ। अहिले भर्खर मात्र चिट्ठा हामीले निकाल्यौँ, यसमा तपाईँलाई पर्यो, बधाई मैले भनिहालेँ। अब तपाईँ भन्नुहोस् त, तपाईँको पासपोर्ट बनेको छ कि छैन? विदेश योभन्दा अगाडि जानुभएको छ? विदेश जानुभएको छैन, पासपोर्ट बनाएको छ। ल अनि अब तपाईँ भन्नुहोस् त, तपाईँले रोजेर लानु पर्यो भने कसलाई लिएर जानुहुन्छ? तपाईँ विवाहित कि अविवाहित? विवाहित हो। लाने कसलाई नर्वे घुमाउन? बधाई, अर्को खुसीको कुरा, यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने जसलाई हो उहाँलाई लान्छु भन्नुभयो। ल अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? उहाँको लभ म्यारिज हो अरे।
तपाईँको जो श्रीमती हुनुहुन्छ सेम कास्ट हो कि इन्टर कास्ट हो? ल सेम कास्ट नै हो रे, यो ठिक छ। अब
कस्तो रमाइलो है,
या सोध्दै हुनुहुन्छ तपाईँको भागी विवाह हो कि माघी विवाह हो? भागी विवाह हो। बधाई। तपाईँको घर चाहिँ कहाँ हो भन्नुहोस् त? खास घर
खुसीले गदगद होला अब।
ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा। ताप्लेजुङ कुन ठाउँ घर? नाम खेचुन। तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ?
विद्यार्थी हो कि
विद्यार्थी जस्तै हो रे।
बाल बच्चा छ कि छैन?
कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ।
बालबच्चा
अनि तपाईँको बालबच्चा छ कि छैन? छोराछोरी छैन? छोराछोरी छैन, श्रीमती घुमाउन लिएर जानु। ल तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अघि अब तपाईँले यहाँ अब तपाईँलाई हामी सम्पर्क गर्छौँ, त्यो अनुसारको तपाईँले डकुमेन्ट पनि बनाउनु पर्छ। अब तपाईँ श्रीमतीका साथमा बबी टिमको साथमा बबीकै घरमा नर्वे पुग्नुहुन्छ, नर्वे घुमेर आउनुहुन्छ। बधाई है। ल राजजी, हामी तपाईँलाई पछि कल गर्छौँ, अर्कोचोटि चाहिँ फोन गर्दा फोन उठाउनु होला है, अघि धेरै प्रयास गऱ्यौँ हामीले।
कति खुसी भएर
र अब तपाईँले फेसबुक हेर्नुभयो भने छ्याप छ्याप्ती तपाईँको समाचार आउँछ, तर तपाईँको फोटो हामीसँग छैन।
युट्युबमा। युट्युबमा।
अघि तपाईँ कस्तो अनुहारको हुनुहुन्छ, कस्तो देखिनुहुन्छ थाहा पाउनु पर्यो नि त। फेसबुकमा नाम के छ? त्यही भएर तपाईँले हामीलाई यही नम्बर, अघिको पनि तपाईँलाई मिस कल जुन नम्बरबाट आयो र यो जुन फोनबाट तपाईँलाई आयो, यो नम्बरको भाइबर पनि त्यही हो, यसैमा तपाईँ फोटो हालिदिनुहोस् है आफ्नो। अनि तपाईँको फेसबुक आइडी जे छ त्यो तपाईँको त्यो स्न्यापसट बनाएर पनि हालिदिनु है। ल फेरि पनि तपाईँलाई धेरै धेरै बधाई है। Thank you, thank you, thank you, thank you, thank you.